संविधानका विवादित विषयमा सहमति जुटाउन नसकेपछि सहमति जुट्न बाँकी विषयलाई संविधान सभामा पठाइने भएको छ। विवादित विषय टुङ्गो लगाउन 4 महिना अघि गठित संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले उद्देश्य अनुरूप काम गर्न नसके पनि छलफल भने जारी नै राखेको छ। विवादित विषयलाई छलफल तीव्र बनाए पनि सहमति जुट्न नसकेपछि अन्ततः संविधान सभामा पठाउन लागि संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। उहाँले राज्यको शासकीय स्वरूप, न्यायपालिका, राज्य पुनर्संरचना र राज्यको शक्तिको बाँडफाँड सम्बन्धी विषय संविधान सभामा पठाउन लागि बताउनुभयो। बैठकमा सहमति जुट्न नसकेकाले सहमति जुट्न नसकेका विषयको प्रश्नावली बनाएर संविधान सभामा पठाउने पनि सभापति भट्टराईले जानकारी दिनुभयो।
छलफल गरेर हामीले जे स्थिति छ त्यही नै संविधान सभामा प्रतिवेदन हामीले पठाउने र त्यस अनुरूप फेरि हामीले यो बिचमा पनि छलफल गर्दै गएर आज भोलि पर्सि जति समय त्यहाँ बाँकी रहन्छ औपचारिक छलफलको, त्यो बिचमा पनि प्रयत्न गर्दै जाने र संविधान सभाले निर्णय गर्ने, औपचारिक निर्णय गर्ने बेलासम्म हामीले एउटा चाहिँ समझदारी बनाउने, त्यसरी जानु उपयुक्त हुन्छ कि भन्ने विचार चाहिँ त्यहाँ व्यक्त भयो। र शासकीय स्वरूप, सङ्घीय संरचना, निर्वाचन प्रणाली र न्याय प्रणालीका विषयमा अब आज नै हामीले छलफल गरेर सहमति बनिहाल्ने सम्भावना अत्यन्तै कम देखा पर्छ। त्यसो भएको हुनाले यो प्रयत्नलाई जारी राख्दै आज हामीले संविधान सभाले जुन दिएको कार्यतालिका छ त्यस अनुरूप एउटा प्रतिवेदन जे भएको छ त्यही नै प्रतिवेदन हामीले प्रयत्न गऱ्यौँ। यो विषयमा प्रयत्न जारी छ भन्ने आशयले प्रतिवेदन प्रस्तुत गरौँ।
आजको बैठकमा राज्य पुनर्संरचना, सङ्घीयता, शासकीय स्वरूप, निर्वाचन र न्याय प्रणालीमा केन्द्रित रहेको थियो।